सशस्त्रको प्रतिनिधि राख्दा भारतीय सशस्त्र सीमा बल एसएसबीसँगको समन्वय अझ प्रभावकारी हुने र सीमा समस्या हल गर्न सहज हुने भन्दै दूतावासमा सशस्त्र प्रहरीको प्रतिनिधि राख्नुपर्ने माग आएको छ। भारत र चीन स्थित नेपाली दूतावासहरूमा सशस्त्र प्रहरी बल नेपालका प्रतिनिधि राख्ने प्रस्ताव अघि बढाइएको छ। सीमा सुरक्षाको जिम्मेवारी पाएका सशस्त्र प्रहरी बलले दुई छिमेकी देशमा आफ्नो प्रतिनिधि राख्नुपर्ने प्रस्ताव गृह मन्त्रालयमा पेश गरेको छ। राजु अर्याल आइजिपी महानिरीक्षक रहेकै बेला यो प्रस्ताव अघि बढाइएको हो। 18 वैशाखदेखि अवकाशमा गएका अर्यालको पालामा सीमा सम्बन्धी समस्या हेर्नका लागि भन्दै दुई छिमेकी मुलुकका नेपाली दूतावासमा सशस्त्रको प्रतिनिधि राख्नुपर्ने प्रस्ताव गरिएको थियो। उक्त प्रस्ताव त्यति बेला सशस्त्र हेडक्वार्टर र हलचोकले गृहमा पठाएको थियो। अर्यालको कार्यकालमा भएका महत्त्वपूर्ण कामहरू र भावी योजना तथा कार्यदिशाबारे दूतावासमा सशस्त्र प्रहरीको प्रतिनिधि राख्ने बारे पनि उल्लेख छ। सशस्त्रले प्रस्ताव गरेर मन्त्रालय पठाए पनि काम बाँकी रहेकोले यसलाई पाइपलाइनमा राखिएको उल्लेख गरिएको छ।